नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज एनपिएल सिजन 2 को तेस्रो दिन जुन काठमाडौँ र सुदुरपश्चिम बीच गेम हुन गइरहेको छ, त्यो पनि फ्लड लाइटमा भने त्यसको लागि बिहानैदेखि चाहिँ हाम्रो फ्लड लाइटको टिम चाहिँ यो सम्पूर्ण चेक जाँचको लागि सम्पूर्ण हाइमास्ट पोलमा सबै छवटै हाइमास्ट पोलमा यसरी माथि गएर चेकिङको काम सुरु गरिरहेको छ र सम्पूर्ण यो छवटै मास्टमा पछि अहिले 6 नम्बरमा पछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 5मा चेकिङको काम भइरहेको छ। साथै एकदमै ठुलो मात्रामा ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि परिचालन भएको देख्न सकिन्छ भने आज बिहानैदेखि धेरै नै सुरक्षाकर्मीहरू परिचालन भएको देख्न सकिन्छ। हिजोभन्दा आज ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन र टिम पनि फ्लड लाइट टिम पनि बिहानैदेखि आफ्नो काममा निरन्तर चलिरहेको छ। अहिले ठुलो सङ्ख्यामा फ्लड लाइट टिमको पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। लाइट जडानको प्राविधिक टिम साथसाथै इन्जिनियरहरू र जेनेरेटर टिम यहाँ तपाईँहरूले मुनिपट्टि देख्न सक्नुहुन्छ भने माथि पनि गइसक्नु भएको छ उहाँहरू। र सम्पूर्ण यसरी यो केबलहरू जुन हाम्रो यो प्यानल बक्सतिर केबलहरू छ त्यो केबलतिर पनि यसरी चेक जाँचको काम भइरहेको छ बिहानैदेखि। आज बेलुका 4 बजेदेखि गेम छ भने त्यो 4 बजेभन्दा अगाडि सम्पूर्ण यो चेक जाँचको काम प्यानल बक्सतिर, जेनेरेटरतिर साथसाथै यो माथि गएर सम्पूर्ण लाइटहरूको चेक जाँचको काम चाहिँ बिहानैदेखि हुने गर्दछ र त्यो आज पनि भइरहेको छ। फ्लड लाइटतिरको यो टिम साथै सुरक्षाकर्मीहरू पनि भारी मात्रामा। जुन हाम्रो यो माथितिर स्टलहरू छ, यो स्टलहरू पनि अब खुल्न थालिसकेको छ। यता पेन्टिङको लागि फ्री फेस पेन्टिङ, यता केएफसी देख्न सक्नुहुन्छ, यता एनसेलको विभिन्न अब सिमहरू, डाटाहरू, प्याकेजको बारेमा पनि बुझ्न सक्नुहुन्छ भने यतातिर तपाईँहरूले गेमको मजा पनि लिन सक्नुहुन्छ। गेम खेलेर यता चाहिँ मेसिनबाट बल फाल्नेछ र त्यसपछि तपाईँहरूले बेटिङ गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ यता यो नेट पनि राखिएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले पनि। यहाँ हाम्रो जुन 4 नम्बर हाइमास्ट पोल छ यसको यता साइडतिर पनि निकै नै भारी मात्रामा सुरक्षाकर्मी तपाईँहरूले देख्न सक्नुहुन्छ र आज चाहिँ हिजो अस्तिभन्दा निकै नै भारी मात्रामा ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू सम्पूर्ण जोनमा देख्न सक्नुहुन्छ। साथै दर्शकवृन्द यहाँ पिच पनि देख्न सक्नुहुन्छ, जुन हाम्रो राति चाहिँ यो कटनले कभर गरेर त्यसमाथि चाहिँ प्लास्टिकले तिरपालले कभर गरिन्छ भने त्यो निकाल्ने काम सँगसँगै अब यसमा रोलर लगाउनुको लागि पनि यहाँ रोलर गाडी देख्न सक्नुहुन्छ भने ग्राउन्ड स्टाफहरू पनि खटिसक्नु भएको छ आफ्नो काममा र इन्चिटेप सहित त्यहाँ नापजोकको काम पनि भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सम्पूर्णतया चाहिँ हाम्रो आज काठमाडौँ र सुदुरपश्चिमको गेम हुनुभन्दा अगाडि देखिएको यो टियु क्रिकेट मैदानभित्र र बाहिरको दृश्य। दर्शकवृन्द, जुन हाम्रो यो रुख छ एउटा मात्र, यसमा 3वटा रुख काटिसकेको र एउटा अन्तिम रुख थियो भने यो रुख चाहिँ हिजो आगलागी भएर यहाँ फोहोर जलाउने बेलामा यो सुकिसकेको रुख आगलागी भएर एकदमै यो हाई रिस्कमा गइसकेको छ यहाँ। र यसको प्राविधिक टिम, अब यहाँको म्यानेजमेन्ट टिम, प्राविधिक टिम सम्पूर्णले पनि यसलाई हेरिसकेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हिजो आगलागी भएको रुख हो र यसमा हिजो राति चाहिँ दमकल बोलाएर चाहिँ यसको आगो निभाएको भन्ने खबर पाएका छौँ भने त्यसको लागि अब यो रुख एकदमै रिस्की नै भइसक्यो। साथै यसको साइडमा अब यो बिजुलीको तारहरू पनि छ भने अस्ति नै यो रुख पनि काट्नुपर्ने तर यसलाई काटेन र यसको लागि चाहिँ अब समयमै टिमले सोच्नुपर्ने हुन्छ, नभए यो गेम चलेको बेला त्यसै पनि अलिकति हावा चल्छ भने रिस्की पनि हुनसक्छ। यसरी साइडमा फोहोरहरू जलाउने गरिन्थ्यो। यो फोहोरहरू चाहिँ उता यो जुन हाम्रो यो बाटो छ यो घेरबारको त्यो साइडतिर जलाउनु पर्ने, तर यहाँ साइडमै यसको छेउमै जलाएर यो चाहिँ एकदमै रिस्कीमा गइसकेको छ अहिले। साथै यता प्यारापिटतिर पनि देख्न सक्नुहुन्छ साथीहरू, सरसफाइको काम कम्प्लिट भइरहेको छ। जोन बाई जोन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ क्लिनरको मान्छेहरू, स्टाफहरू चाहिँ अघि बढिसकेको छ। यो सरसफाइको लागि गेम सुरु हुनुभन्दा अगाडि यो सम्पूर्ण सरसफाइको काम कम्प्लिट हुने गर्दछ दुईटै ब्लकतिर चाहिँ। दर्शकबिन, यो हाम्रो गेम सुरु हुनुभन्दा अगाडि देखिएको यो टियु क्रिकेट मैदानभित्र र बाहिरको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ भने अबको केही समयमा चाहिँ हाम्रो गेमहरू पनि सुरु हुनेछ। त्यसको लागि सम्पूर्ण टिमहरू, सुरक्षाकर्मीहरू साथसाथै क्लिनरदेखि लिएर अन्य सम्पूर्ण स्टाफहरूको प्रवेश भइसकेको छ। साथै यहाँ हाम्रो क्यामेरा पर्सनहरू पनि देख्न सक्नुहुन्छ बिहानैदेखि यहाँ रेडी अवस्थामा। यो साइडतिर पनि सरसफाइको काम कम्प्लिट भइसकेको छ भने अब दर्शकहरू आउने क्रम बिस्तारै सुरु हुनेछ। त्यसको लागि सरसफाइको काम कम्प्लिट सँगसँगै अहिले सुरक्षाकर्मी देख्न सक्नुहुन्छ। हाम्रो यो तीनवटा जोन एनसेल, सिद्धार्थ र रेडबुल जोन, उतापट्टि चाहिँ हाम्रो प्रिमियम सिजन यसरी छुट्याएको छ। हिजो भुर्तेल मामाले सिसा फुटाएको यो साइड उता हाम्रो यतापट्टि ओनर जोन, साथसाथै त्यहाँ हाम्रो आठवटै टिमको र राष्ट्रिय झन्डासहित पनि देख्न सक्नुहुन्छ। दर्शकवृन्द, जुन हाम्रो यो 4 नम्बर गेट छ, यो 4 नम्बर गेटबाट इन्ट्री गराइसकेपछि देखिएको यो दृश्य हो। तपाईँहरू यसरी टिकट काटिसकेपछि यसरी जोन वाइज यतातिरबाट प्रवेश गर्नुहुन्छ। यो 4 नम्बर गेट जुन हाम्रो 6 नम्बर हाइमास्ट पोल थियो त्यसको साइडतिर र यतातिर देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा चाहिँ हाम्रो नेपाल प्रहरीहरूको भेहिकलहरू यहाँ पार्किङ देख्न सक्नुहुन्छ भने जुन यो डमी एकदमै ठुलो यो डिजिटल बोर्ड यतातिर छ, यो स्क्रिन बोर्ड, यहाँबाट तपाईँहरूले विज्ञापनसहित हाम्रो छक्का चौकाको र रिभ्यूको पनि देख्न सक्नुहुन्छ भने एकदमै सुरक्षाकर्मी बिहानैदेखि तैनात छ र आज एकदमै चनाखो पनि भएको देख्न सकिन्छ सुरक्षाकर्मीहरू, किनभने आज म्याच नै त्यस्तै छ। त्यही पनि किर्तिपुर एरिया त्यसै पनि सुदूरपश्चिमको एकदमै जग भएको एरिया हो र यतातिर अब भिडभाडहरू पनि बढ्न थालेको छ भने अहिले सुरक्षाकर्मी चाहिँ निकै नै ठुलो सङ्ख्यामा तैनात भएको देख्न सकिन्छ बिहानैदेखि। हिजोभन्दा पनि आज धेरै नै जुन हाम्रो फर्स्ट दिनमा बिहानैदेखि सुरक्षाकर्मीहरू एकदमै तैनाती अवस्थामा राखेको थियो, त्यसै गरी आज पनि निकै नै यहाँ तैनाती अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, आज सुदुरपश्चिम भर्सेस काठमाडौँ गोर्खाजको म्याच हुन गइरहेको छ भने अब दर्शकहरू बिस्तारै आउने क्रम सुरु हुन गइरहेको छ। अहिले 12 बजेको समयमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो विशेष जोन छ, यसको पछाडिपट्टि यहाँ सेक्युरिटीहरू टाइट गरिसकेको छ। प्रत्येक काउन्टरमा चाहिँ प्रत्येक प्रवेशद्वारमा इन्ट्री गराउने गेटमा चाहिँ अहिले सेक्युरिटी र नेपाल प्रहरी राखिसकेको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटो यस्तो छ, पुरै धुलो उडेर धुलामै भइरहेको छ। साथै यहाँभित्र देख्न सक्नुहुन्छ साथीहरू, हरेक गेटमा हरेक जोनमा चाहिँ प्रहरीहरू पनि परिचालन भइसकेको छ। बिहानैदेखि अब सुरक्षाकर्मी सेक्युरिटीसहित आफ्नो जोनमा चाहिँ ड्युटीको लागि बसिसक्नु भएको छ भने यतातिर हाम्रो यो बाहिर रोड पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। रोड साथसाथै त्यो हाम्रो जुन ओल्ड यो किर्तिपुर फ्यान जोन भन्ने छ, यो चाहिँ यताबाट इन्ट्री गराएर यो रुखको साइडमा हो। यो चाहिँ हाम्रो गेम हुन अझै 3 घन्टा बाँकी छ भने 3 घन्टाभन्दा अगाडि यहाँ सुरक्षाकर्मीहरू यहाँभित्र, साथै यो काउन्टरहरू गोल्डन वाक, यो गोल्डन वाक चाहिँ पानीको हो, रौसी चाहिँ होइन, फेरि धेरैले यसलाई रौसी भनेर पनि। यसरी यहाँ प्रत्येक जोनमा देख्न सक्नुहुन्छ भारी मात्रामा सुरक्षाकर्मीहरू तैनात। सुरक्षाकर्मी नै सुरक्षाकर्मी साथीहरू निकै ठुलो भारी मात्रामा हिजोभन्दा आज अलि बेसी देख्न सक्नुहुन्छ बिहानैदेखि। हिजो चाहिँ यति साह्रो बिहानैबाट चाहिँ भइसकेको थिएन। आज सुदुरपश्चिम र काठमाडौँ गोर्खाजको म्याच पनि भएको कारणले पनि अलि दर्शकहरूको चाप निकै नै हुने गर्दछ। साथसाथै अलि भिडभाड पनि हुने गर्दछ। अलि भिड भइसकेपछि अलिकति उग्र पनि हुनसक्छ भने त्यसको लागि पनि बिहानैदेखि यहाँ सुरक्षाकर्मीहरू एउटा जोनमा, जुन हाम्रो एउटा जोन हो, एउटा जोनमा चाहिँ निकै नै भारी मात्रामा देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू पनि। प्रहरी नै प्रहरी, जता गयो त्यतै ठुलो सङ्ख्यामा। आज सुदुरपश्चिमको म्याच सिद्धार्थ ब्याङ्क जोन यता। यो गेम सुरु हुनुभन्दा अगाडि कुनै साथीहरूलाई यो फ्री फेस पेन्टिङ जोन चाहिएको छ, यहाँ फेसमा पेन्टिङ गर्नु चाहनुहुन्छ भने ठ्याक्कै हाम्रो जुन यो आउने बाटो छ यो माथिल्लो गेट, यहाँबाट ठ्याक्कै यहाँ फ्रीमा तपाईँहरू आफ्नो फ्यानहरूको पेन्टिङ साथसाथै झन्डाको बनाउन सक्नुहुन्छ। जुन हाम्रो यसको लागि चाहिँ यताबाट बाटो छ र अर्को यताबाट यो ठ्याक्कै हाम्रो सिद्धार्थ जोनको पछाडिपट्टि रहेको छ यो। साथीहरू यता नेट प्र्याक्टिस गर्न चाहनुहुन्छ, तपाईँ मेसिनबाट बल फाल्ने र तपाईँहरूले ब्याटिङ गर्नुको लागि यहाँ देख्न सक्नुहुन्छ। यसरी ठाउँ ठाउँमा नेटहरू पनि राखेको देख्न सकिन्छ। साथै हाम्रो जेनेरेटर फ्लड लाइटको प्राविधिक टिमले चाहिँ यहाँ बिहानैदेखि फ्लड लाइट टेस्टिङको काम फेरि चेक गर्ने, अब आज बेलुका पनि फ्लड लाइटमै गेम हुने भएको कारणले यहाँ उहाँहरूको यो सम्पूर्ण लाइट जडान, जेनेरेटरको टिम, प्राविधिक टिम, इन्जिनियरको सम्पूर्ण टिमसहित यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चेक गर्ने काम भइरहेको छ बिहानैदेखि। यतातिर तपाईँहरूले मजाले काउन्टरहरूमा भिजिट गर्न पाउनुहुन्छ, गेमको मजा पनि लिन पाउनुहुन्छ, खानाको स्वादहरू पनि लिन पाउनुहुन्छ। यो हाम्रो जेनरल जोनतिरको यो देखेको दृश्यहरू। एउटै जोनमा धेरै नै लगभग एउटै जोनमा 20-25 जना सुरक्षाकर्मी देख्न सकिन्छ भने हाम्रो फ्लड लाइटको टिम पनि अब प्रत्येक मास्ट पोलमा लाइटहरूको चेक जाँचको लागि अब सम्पूर्ण दिनकै चेक जाँचको काम भइरहेको छ। जुन दिन हाम्रो फ्लड लाइटमा गेम हुन्छ त्यो दिन चाहिँ बिहानैदेखि चेकिङको काम पनि सुरु भइरहेको देख्न सकिन्छ।
यता यो हाम्रो हट एन्ड स्पाइसको कुरकुरे चाउचाउ के के पाउँछ यहाँ?
Cheese ball, chips, cheese ball, chips, cheese ball, fun cheese ball, chow chow,
चिज बल अनि वाइवाई चाउचाउ, जस पकाएर खाने चाहिँ होइन, यो प्याकेट मात्र, काँचै खाने चिज प्याकेटहरू प्याकिङ मात्र, यो लिन सक्नुहुन्छ तपाईँहरूले।
काँचै खाने, काँचै खाने चिज।
यता एनसेल जोन यता छ।